दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। आज म उपस्थित भएकी छु सुप्रिया सुवेदी। चिसो चिसो मौसम छ, एकदम न्यानो भएर बस्नुहोला, न्यानो भनौँ न तातो तातो चिजहरू खानुहोला, एकदमै आफ्नो स्वास्थ्यको पनि केयर गर्नुहोला र यहाँहरू टी खाँदै गर्नुहोस् तातो तातो बनाएर। हामी चाहिँ यहाँ भनौँ न गेस्टसँग कुरा गर्दै यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपालको कलाकारिता क्षेत्रमा, मोडलिङ क्षेत्रमा आफ्नो भविष्य बनाउन विगत केही वर्षदेखि लाग्दै आउनुभएको, उहाँले धेरै म्युजिक भिडियोहरू पनि गर्नुभएको छ। उहाँ सानै पनि हुनुहुन्छ, सानै उमेरमा उहाँले यति धेरै म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। उहाँ हुनुहुन्छ मनिषा सापकोटाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार मनिषाजी, सन्चै हुनुहुन्छ?
नमस्ते।
स्वागत छ कार्यक्रममा।
हजुर, सन्चै छ। Thank you.
केमा व्यस्त हुनुहुन्छ?
अहिले त पढाइमा नै।
हजुर, के पढाइ कति के पढ्दै हुनुहुन्छ?
Bachelor second year BSW.
ए BSW।
हजुर।
हजुर, भन्नु न, यति सानै उमेरमा मोडलिङतिर लाग्नु भएको छ होइन, कसरी यही क्षेत्रमा रोज्छु भनेर चाहिँ कसरी सानैदेखि के रहर हो कि?
हजुर, यस्तो भयो, अब डान्सिङ चाहिँ मेरो एउटा प्यासनै हो होइन। अनि डान्स गर्दा गर्दा जहाँ पनि अब स्टेज पर्फर्मेन्सहरू गऱ्यो भने पनि फर्स्ट हुने होइन। अनि हौसला आयो त्यहाँबाट। अनि बच्चैबाट क्या म जहाँ जाँदाखेरि पनि सबैले कस्तो राम्रो डान्स गर्ने यताउता भन्नुहुन्थ्यो। अनि जहाँ गीत बजे पनि क्या म एक्ट त्यहीँनिर गरिहाल्थेँ क्या सानैदेखि।
हजुर, कति भयो भनौँ न यो मोडलिङ भनौँ न एज अ यो करियरै बनाउँछु भनेर सोचेर यहाँ लाग्नुभएको चाहिँ कति भयो?
एक वर्ष भयो दसैँमा।
एक वर्ष।
हजुर।
अहिलेसम्म कतिवटा म्युजिक भिडियो अथवा के छ एक्सपिरियन्स?
मैले म्युजिक भिडियो चाहिँ 10-12वटै गरेँ।
10-12वटा।
हजुर।
भनौँ न एउटा केटी मान्छेलाई होइन, नेपालको कलाकारी क्षेत्र यसै पनि हाम्रो अलिकता भनौँ न समाजले पनि कस्तो हेयको दृष्टिले हेर्ने गरेको छ होइन, कस्तो रह्यो भनौँ न यहाँको घर परिवार सपोर्ट के कस्तो छ?
यो कुरामा चाहिँ एकदम लक्की छु म होइन। मम्मी, बाबा, दिदी, दादा, भाउजू सबैले सपोर्ट गर्नुहुन्छ। त्यही भएर यहाँ जा त्यहाँ नजा, अब सुटहरू पऱ्यो भने आउट अफ भ्याली जानु पऱ्यो भने पनि नजा, यता नगर, त्यो ड्रेसहरूको कुरा आयो भने पनि सर्ट ड्रेसहरू नलगा, यता नलगा केही पनि भन्नुहुन्न।
हजुर
फुल्ली सपोर्टै गर्नुहुन्छ फ्यामिलीले चाहिँ। त्यो कुरामा चाहिँ ब्लेस छु।
हजुर हजुर, अवश्य पनि। भनौँ न मोडलिङमा लागेपछि यो मोडलिङ मात्रै हो कि कलाकारितातिर पनि जाने इच्छा छ?
हजुर, त्यो त अभियसली नै हो, त्यो त गर्नै पऱ्यो नि।
गर्नै पनि पर्छ होइन। कस्तो खालको गीतहरूमा चाहिँ यहाँलाई बढी रुचि छ?
डान्सिङ गीत र रोमान्टिक।
एकदम मनपर्ने।
हजुर।
फेरि यसो त कलाकार भएपछि त जस्तोमा पनि गर्नुपर्छ भनिन्छ नि होइन, के छ?
हजुर।
अनि यहाँको भनौँ न पढाइ सँगसँगै होइन यो मोडलिङलाई अघि बढाउन कस्तो सहजता के छ, म्यानेज गर्न सकिन्छ?
हजुर, सकिन्छ एकदमै। बिहानै कलेज जाने हो, अब काम भयो भने अब कलेज त छुट्टी नै हाल्छ होइन। काम भएन भने त कलेज त जानु परि नै हाल्यो, किनकि आफ्नो काम सँगसँगै पढाइ पनि धेरै इम्पोर्टेन्ट छ क्या।
हजुर अवश्य।
पढ्नु त परि नै हाल्यो, फेरि पढेन भने त मम्मीले मोडलिङ गरेर सबै गरिदिनुहुन्छ।
हजुर, शिक्षा भनेको त ब्याकबोन पनि हो जुनै पनि क्षेत्रको होइन।
हजुर।
यहाँले फर्स्टमा गर्नुभएको म्युजिक भिडियो कुन हो?
आज सबै पप सङ हो।
आज सबै। हजुर, कस्तो रह्यो त्यो फर्स्टमा हुन्छ नि आज क्यामेरामा आइसकेपछि एक्सपिरियन्स?
आमामामा, म धेरै नर्भस थिएँ त्यो टाइममा, किनभने फर्स्ट टाइम म्युजिक भिडियो गर्दाखेरि अब क्यामेरा लुक्सहरूदेखि लिएर ड्रेसदेखि लिएर अब कतिको सहज हुन्छ काम गर्दाखेरि, म घुलमिल गर्न सक्छु कि सक्दिनँ भन्ने त्यो डर चाहिँ थियो क्या।
हजुर
मेन चाहिँ मलाई क्यामेरा फेस कस्तो आउँछ भन्ने चाहिँ डर लागेको थियो। पछि चाहिँ राम्रै आयो, रुचाइदिनु भयो, त्यही नै हो।
हजुर, यति राम्री पनि हुनुहुन्छ होइन।
Thank you, हजुर पनि हुनुहुन्छ।
हजुर, thank you so much. अब भनौँ न अहिले नेपालको कलाकारिता क्षेत्र होइन बिस्तारै विकास हुँदैछ होइन, यहाँ पनि यो पेसामा लागेर अर्को रोज्नु पर्दैन भनिन्छ होइन, यहाँको के छ विचार? म यसैमा गर्छु भन्ने छ क्या अरू केही?
हजुर, म त यसमै कन्टिन्यू, किनकि म अहिले यङ छु, म यङ क्यारेक्टर गर्छु होइन। भोलि पर्सि म बुढी हुन्छु, हजुरआमाको रोल गर्छु। तर एउटा प्यासन र एउटा म त्यो लक्ष्यमा पुग्छु है भन्ने सोच भइसकेपछि चाहिँ अरू कुरामा ध्यानै जाँदैन रहेछ कि। अब कति अब म पनि भर्खर न्यू भएको भएर मलाई पनि कति गाह्रो हुन्छ नि त कामहरू पाउन, यताउता गर्नलाई। र फ्यामिलीले पनि काम नहुँदाखेरि यताउता पार्ट टाइम जब गर, यता गर भन्नुहुन्छ, तर मेरो दिमाग त्यहाँ जाँदै जाँदैन क्या।
हजुर हजुर, यो चाहिँ प्यासनै भनौँ न एउटा
म त जाँदै जाँदैन क्या, म त बरु आनन्दले घरमा सुतेर बस्छु होइन। तर म त्यो जब गर्ने, यता गर्ने उता गर्नेमा चाहिँ ध्यानै जाँदैन क्या। म चाहिँ मोडलिङ, फेरि म सुट भयो भने बिहान जतिखेर उठेर पनि खट्न चाहिँ सक्छु क्या।
एकदम मेहनती भनौँ न, रहरको कुरा पनि भयो होइन एक प्रकारको।
अँ अँ खट्न चाहिँ सक्ने क्या त्यस्तो।
हजुर हजुर। अनि कस्तो छ नेपालमा अहिले मोडलिङको क्षेत्र भनौँ न, दिनदिनै मोडलहरू पनि नयाँ नयाँ आउने एउटा होड छ होइन, कम्पिटिसन पनि छ, कस्तो चुनौतीहरू के छन्?
चुनौती छैन नै भन्छु, किनकि आफूमा ट्यालेन्ट भयो भने अगाडि आउने हो होइन।
हजुर हजुर
अब म सँगसँगै अरू पनि आउनुहुन्छ भने त त्यो त खुसीको कुरा हो नि, किनकि उहाँहरूको पनि ड्रिम हो नि त।
हजुर
हामीले त उल्टै सपोर्ट गर्नुपर्छ क्या, त्यही हो।
हजुर, समस्याहरू चाहिँ कस्तो खालको छ कि छैन भनौँ न, अलिकति गाह्रो हुन्छ केटी मान्छेलाई भनिन्छ नि।
गाह्रो छ, एकदमै गाह्रो छ। मैले आफूले फिल गरेको कुरा हो, काम पाउन एकदम गाह्रो हुन्छ होइन। अब न्यूलाई हेप्ने होइन, यो त न्यू हो, अनि त्यस्तै पेमेन्टको कुराहरू आउनु, फ्रीमा गराउन खोज्ने, अनि एउटा आर्टिस्टलाई रेस्पेक्ट नगर्ने, काम दिनु पऱ्यो भने अब फिल्मकै कुराहरू आयो भने पनि भर्खर नयाँ हो, मेन रोल त के दिनु र भन्ने जस्तो कुराहरू आउने, साइड रोलहरू दिन खोज्ने, गाह्रो चाहिँ एकदमै गाह्रो नै छ।
हजुर हजुर। हजुर हजुर।
तर त्यसलाई चाहिँ हामीले प्यासन राख्न सक्नु पऱ्यो क्या, त्यो गऱ्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ।
हजुर, यहाँ भनौँ न यति राम्री पनि हुनुहुन्छ होइन, कलाकारितामा भविष्य बनाउन सोचिरहनु भएको छ होइन। अहिले नेपालमा के छ भने यो सोसियल मिडियाहरूको एकदमै धेरै भनौँ न विकास सँगसँगै विकृति पनि आइरहेका छन्। यसले चाहिँ अलिकता कलाकारितामा नयाँ आउने कलाकारहरू जो यहाँ जस्तै भनौँ न भविष्य यसैमा म बनाउँछु नि भनेर लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ कति गाह्रो छ जस्तो लाग्छ?
एकदमै सजिलो पनि छ, गाह्रो पनि छ, किनकि मिडिया हजुरहरू बाहेक त हामी त केही पनि होइन, किनकि सपोर्ट चाहिन्छ नि त, मिडिया बिना त हामी केही पनि गर्न सक्दैन। हाम्रो पब्लिसिटीदेखि लिएर प्रमोसनदेखि लिएर सबै हेर्नु पऱ्यो नि त, त्यही भएर पो अगाडि आउने हो त।
हजुर।
तर त्यही सँगसँगै भएको कुरा गरे ठिक छ, नभएको कुरा पनि सँगसँगै आइदिन्छ क्या, त्यो कुरा मलाई पनि परेको छ क्या। अनि त्यही भएर जे कुरा हो त्यो कुरा अगाडि आयो भने ठिक छ, नत्र त एकदमै करियरलाई नै एफेक्ट गरिदिन्छ क्या।
हजुर, अवश्य पनि। यो मोडलिङमा लाग्न चाहिँ भनौँ न कतिपय हाम्रो चाहिँ यो के हो भने सानसानो हुँदा अझ मेन छोरी मान्छेको भन्छ, केटी मान्छेको होइन, टिभीमा देखेको ओहो भविष्यमा म पनि यस्तै बन्छु भन्ने एउटा जुन ड्रिम जसको पनि हुन्छ भन्छु म होइन। हामी पनि सानसानो हुँदा सायद म पनि सक्छु कि भन्ने एउटा जुन सपना हुन्छ होइन, यस्तो सपना हुँदा हुँदै पनि यो क्षेत्रको विषयमा शिक्षा लिनु चाहिँ कतिको आवश्यक ठान्नुहुन्छ यहाँले?
एकदमै, किनकि नबुझिकन आउनेले यो उसमा फिल्म लाइनहरूमा म्युजिक भिडियोहरूमा त टिक्नै सक्दैन क्या, किनकि बुझेर आयो भने पचाउन सक्नु पऱ्यो क्या हरेक कुराहरूलाई। कति कुराहरू पोजिटिभली पनि आइदिन्छ, कति कुराहरू नेगेटिभली पनि आइदिन्छ क्या।
हजुर हजुर।
त्यही भएर पचाउन सक्यो भने सजिलै छ, राम्रै हुन्छ, तर पचाउन सकेन भने त्यसलाई नेगेटिभली लियो भने चाहिँ एकदमै गाह्रो छ।
हजुर, भनौँ न सुटिङ गर्ने क्रममा भनौँ न रमाइलो त हुन्छ नै होइन, एउटा जाँदाखेरि एउटा कामको प्रेसर अर्कै कुरा होइन, रमाइलो हुन्छ। कुनै त्यस्तो ठाउँमा गएर एकदम बिर्सिन नसक्ने क्षण भएको छ?
भएको छ चितवनमा गर्मी भएको थियो होइन, एकदमै गर्मी थियो त्यो टाइममा।
के भएको सम्झिनु?
अनि म त्यस्तो ट्राभल गर्न एकदमै प्रब्लम हुने कि मलाई एकदमै प्रब्लम हुने, अनि त्यस्तो मलाई त्यस्तो गाह्रो भइरहेको थियो त्यतिखेर। घाम एक त एकदमै चितवन भनेपछि एकदमै गर्मी हुन्छ होइन। अनि त्यो दाइको सेकेन्ड म्युजिक भिडियो रहेछ क्या, त्यो पनि डान्स गर्ने होइन।
हजुर।
अनि त्यो दाइलाई डान्सै गर्न नआउने रहेछ कि, कोरियोग्राफर दाइले नसक्ने भएर होइन।
हजुर हजुर।
अनि त्यो दाइले एउटा स्टेप गर्नलाई 20 टेक्स खाएको क्या, कति गाह्रो भयो होला भन्नु न।
हजुर।
मेकअप गरेको मेकअप सबै उत्रिसक्यो पसिनाले होइन, गर्मीले एकदमै गाह्रो भयो।
हजुर, गर्मीले फेरि।
अब त्यस्तो माथि ढुङ्गा ढुङ्गा चढेर डान्स गर्नुपर्ने होइन, अब ओएसदेखि लिएर सबैहरू लिनुपर्ने थियो। अनि त्यो दाइले एउटै टेक, एउटै त्यो डान्स स्टेप गर्नलाई धेरै टेक लगाइदिइसकेपछि त गाह्रो भयो नि त, हामी त एक दिनको लागि भनेर गएको हो। अनि त्यो दाइ त म त सक्दिनँ भनेर एकछिन अब 1-2 घन्टा सबैलाई प्रब्लमै गराइदिनु भयो, किनकि कति खर्च हुन्छ नि त एक दिनमा। अनि पछि अनि हाम्रो डिरेक्टर सरले चाहिँ अनि यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर बल्ल बल्ल सम्झाएको भएर चाहिँ गर्न मान्नुभयो क्या।
हजुर,
त्यो चाहिँ एउटा अब के भन्ने मेमोरेबलै थियो।
मेमोरेबल भनौँ न। हजुर, अहिले भनौँ न जति पनि यो कलाकारिता क्षेत्रमा नेपालको मनोरञ्जनको क्षेत्रमा कुरा गर्छु होइन, यहाँ लागेर जीवन धान्न चाहिँ कतिको सहज छ जस्तो लाग्छ यहाँलाई?
सहज छ, किन छैन,
भनौँ न यसमा लागेपछि अर्को पेसा रोज्नु पर्ने विकल्प भनौँ, त्यो चाहिँ तपाईँमा विश्वास छ?
म आफै रोज्दिनँ। हजुर, म आफै रोज्दिनँ नि, त्यही भएर म अरू त एन्सरै दिन सक्दिनँ।
हजुर अवश्य। यहाँ भनौँ न नेपालमा जति पनि डिरेक्टर हुनुहुन्छ, काम लगाउने होइन मोडलहरूलाई, त्यस्तो कतिपय न्युज आउँछन् कहिलेकाहीँ, सधैँ त आउँदैन होइन, हेरासमेन्ट भन्ने एउटा जुन हुन्छ नि, कतिको यसको चाहिँ अनुभव छ हजुरलाई, के छ यसको अवस्था?
यस्तो अनुभव भन्दा नि हामीलाई चाहिँ के हुन्छ भने केटी मान्छेलाई कामको कुरा धेरै आउँछ होइन, मलाई पनि धेरै आउँछ, नआउने होइन।
हजुर।
अब ट्यालेन्ट खै त, ट्यालेन्टै छैन क्या, ट्यालेन्ट हेर्नु पऱ्यो नि त, अनि पो काम दिन, अनि त्यो काम सफल हुन्छ त। बिना ट्यालेन्ट फेस हेरेर होइन, उसको बडी स्ट्रक्चर हेरेर काम दियो भने त त्यो त काम छैन नि त।
हजुर।
अब फिल्मकै कुरा गऱ्यो भने पनि अफरहरू यति धेरै आउँछ कि ओके पनि हुन्छ, लास्टमा गएर तिमी मलाई के दिने भन्ने कुरा आउँछ क्या।
हजुर हजुर।
कति गाह्रो छ भन्नु न हामीलाई।
हजुर,
अब फ्यामिली सपोर्ट यति धेरै हुन्छ कि विश्वास गरेर यो फिल्ममा पठाउनुहुन्छ होइन, पछि मम्मी ड्याडीले गरेको त्यो सपोर्ट त हामीले मान्नै पर्यो, रेस्पेक्ट गर्नै पर्यो होइन।
पढाएको हुन्छ। हजुर।
अनि उहाँहरूले गरेको डिमान्ड त हामीले मान्न सक्दैनौँ नि त, अनि त्यो डिमान्ड मानेर काम गरेको के फाइदा भयो त्यो ट्यालेन्टै हेरेन भने, हो कि होइन भन्नु न।
हजुर।
त्यही भएर गाह्रो त एकदमै गाह्रो छ सोचेको भन्दा। मैले एकचोटि के भयो भने
अझै पनि भनौँ न।
अवार्ड फङ्सन थियो होइन, म यति धेरै टेन्सनै भइसकेको थिएँ क्या मलाई, अब म मोडलिङ गर्दिनँ, म गर्दिनँ नै गर्दिनँ भनेर बसेको क्या।
हजुर।
लास्टमा अवार्ड पाएँ best model of the year होइन।
ए हजुर।
त्यसपछि फेरि त्यो हौसला जागेर आयो कि हजुर।
इन्क्रिज भयो भनौँ न एकदमै। हजुर।
अनि त्यसपछि चाहिँ ल अब जसुकैले जेसुकै भनोस् त्यो मेरो मतलब भएन, म आफू अगाडि बढ्ने हो, कसैले मलाई जसरी भनेर मलाई केही पनि फरक पर्दैन भनेर अहिलेसम्म चाहिँ अगाडि नै बढिरहेको छु।
जे परे पनि। हजुर। मोडलिङभन्दा बाहेक अरू के गर्नु रुचाउनुहुन्छ यहाँले?
सिङ्गिङ हजुर हजुर, गाउने भन्नाले नि अहिलेसम्म रेकर्ड चाहिँ गरेको छैन होइन, तर अब मोडलिङ गर्दै जाऊँ, अब सिकेर चाहिँ सिङ्गिङमा पनि केही गरौँ कि भन्ने छ।
सिङ्गिङ गाउनु पनि हुन्छ? हजुर। अहिले जति पनि नयाँ आउने भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यहाँले त भनौँ न एक्सपिरियन्स पनि भइसक्नु भयो नि त, यस्तो हुँदो रहेछ है 12-14वटा म्युजिक भिडियो होइन त सानो कुरा होइन होइन, यस्तो चाहिँ हुन्छ खासमा भन्ने त हजुरलाई भइसक्यो होइन।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनौँ न, सिकेर आउने अथवा के छ सन्देश यहाँको?
के भन्न चाहन्छु भने मोडलिङ अनि फिल्मी लाइन सोचेको जस्तो छैन, एकदमै गाह्रो छ। यसमा पनि यति धेरै राजनीतिक कुराहरू हुन्छ कि हामीले त्यो ह्यान्डलै गर्न सक्दैनौँ क्या।
हजुर।
अनि कतिको ड्रिम हुन्छ होइन, त्यो ड्रिमलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। आउनुहोस्, अगाडि आउनुहोस्, तर आफ्नो ट्यालेन्ट छ भने चाहिँ आउनुहोस्, नत्र चाहिँ उहाँहरूको डिमान्ड मानेर अनि एकछिनको रमाइलो, एकछिनको उयो मोज मस्ती गरेर चाहिँ अगाडि नआउनुहोस्। आउनुहोस्, केही नेपाली इन्डस्ट्रीलाई हामीले अगाडि नै बढाउनु छ, राम्रो काम गरौँ, राम्रो आफ्नो ट्यालेन्ट देखाऊँ, अगाडि बढौँ, त्यही नै भन्न चाहन्छु।
हजुर, भनौँ न मोडलिङ क्षेत्रमा अब भनौँ न यहाँले रोमान्टिक गीतहरूमा धेरै रुचाउँछु भन्नुभयो होइन, हेर्दा पनि एकदम चञ्चली एकदमै छुनुमुनु टाइप देखिन्छ होइन, के छ वास्तव रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ?
हजुर, म रियल लाइफमा चाहिँ एकदम बोरिङ छु,
हजुर।
सबैले त्यही भन्नुहुन्छ मलाई। फेरि क्यामेरा ओपन भइसकेपछि म एकदमै आफ्नो 100% दिन सक्छु होइन रोमान्टिक सिन, तर क्यामेरा अफ भइसकेपछि ए भयो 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 म गर्दिनँ भयो यस्तो हुन्छ।
हजुर। भनौँ न यो मोडलिङमा लागेपछि यो यत्रो भिडियोहरू खेल्नु भएको छ यहाँले होइन, घर परिवारको सपोर्ट त छँदैछ होइन, तर समाजमा एउटा हुन्छ नि कस्तो खालको समाजमा मान्छेहरूले भेट्दाखेरि कस्तो खालको रेस्पोन्स दिन्छन्?
अहिलेसम्म त नराम्रो आएको छैन, राम्रै आएको छ, किनकि पोजिटिभ वेमै गइरहेको छु म होइन। के हुँदैछ काम, कसरी अगाडि बढिँदैछ, के हुँदैछ, कतिको सजिलो भइरहेछ भनेर सोध्नु चाहिँ हुन्छ। त्यस्तो नराम्रो चाहिँ कसैले पनि भन्नुभएको छैन अहिलेसम्म।
हजुर। भनौँ न यहाँको अब आइडल भन्ने त कसै कसैको हुन्छ होइन, यहाँको चाहिँ को हुनुहुन्छ?
के के अधिकारी?
केके अधिकारी एकदमै सानैदेखि के मनपर्छ उहाँको विशेष गरी?
Acting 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 acting,
एक्टिङ मनपर्छ है, चुलबुली पनि चटक्कै हुनुहुन्छ होइन, थोरै चुटुक्क परेको हुनुहुन्छ।
फेस मिल्छ भन्नुहुन्छ।
भनौँ न यहाँ जुनै पनि क्षेत्रमा होइन काम गर्ने क्रममा ब्याक सपोर्टर भन्ने त सबैको हुन्छ होइन, यहाँको चाहिँ के रहेको छ?
ब्याक सपोर्ट चाहिँ सेलिब्रिटी म्यानेजमेन्ट नेपाल हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ न्यू आउनेहरू आर्टिस्टहरूलाई चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्छ कि पब्लिसिटीदेखि लिएर प्रमोसनदेखि लिएर इन्टरभ्युजहरू हेर्नेदेखि लिएर ड्रेसअपदेखि लिएर होइन, कस्तो लाएर गइरहेछ, अब उसलाई सुट गरिरहेछ कि छैन सबै हेर्नुहुन्छ क्या।
हजुर।
अनि सृजना सूत्र होइन, जसले चाहिँ नयाँ कम्पनी हो, जसले चाहिँ कामहरू प्रोभाइड गरिदिइरहनु भएको छ।
हजुर, सुनिरहेको
अब म अब एउटा आर्टिस्ट भएँ नि त होइन, अब कतै गएर अब एउटा फिमेल आर्टिस्ट चाहियो भन्यो भने उहाँले जब त होइन कामहरू उयो गरिदिनुहुन्छ कि नामहरू रिफर गरिदिनुहुन्छ।
भनौँ गरिदिनुहुन्छ भनौँ।
अनि के अरे अब कुनै स्कुल्सहरूमा टिचरहरू चाहियो भने पनि अब टिचरहरू प्रोभाइड गरिदिने त्यस्तो कामहरू चाहिँ गरिदिनुहुन्छ। त्यही भएर ब्याक सपोर्ट चाहिँ उहाँहरूकै कारणले आज यहाँ छु।
यहाँको भावी योजनाहरू के कस्ता रहेका छन्?
मेरो भावी योजनाहरू चाहिँ अब त्यही अब मोडलिङलाई नै कन्टिन्यू दिइराखौँ, जस्तो सुकै परिस्थितिमा पनि आफूले चाहिँ आफूमै विश्वास गरेर चाहिँ अगाडि बढ्न सकौँ। त्यही पढाइहरू यताउता त्यही त हो नि।
हजुर हजुर, पढाइलाई पनि सँग लानुभयो होइन, सिङ्गिङ पनि सोच्दै हुनुहुन्छ त होइन, कहिलेसम्म हामीले सुन्न पाउँछौँ त?
अनि सिङ्गिङ हजुर, छिटै भनौँ, छिटै नै, यो यति वर्षपछि भन्दिनँ, छिटै।
छिटै हो। हजुर। भनौँ न मुभीहरूमा अफर आयो भने कस्तो खालको कथावस्तुमा चाहिँ यहाँले रुचाउनुहुन्छ?
अब एउटा आर्टिस्ट हो होइन, जस्तो पनि गर्नुपर्छ, त्यही भएर यो त्यो भन्ने डिमान्ड चाहिँ छैन, तर राम्रो रोल गर्न, क्याची रोल गर्नुपर्छ, मेन रोलै चाहिन्छ भन्ने पनि छैन।
हजुर।
तर त्यो फिल्मबाट चाहिँ कतिको आफूलाई सजिलो हुन्छ, कतिको चाहिँ अगाडि बढ्न सकिन्छ, त्यो फिल्मबाट अरू कामहरू पाउँछ कि पाउँदैन त्यो हेरेर मात्रै गर्नुपर्छ।
हजुर। सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
एकदमै त्यही भएर घरमा गाली खान्छु।
अहिले सबैको प्रब्लम नै त्यही छ होइन, चलाइराख्न मनपर्छ। सोसियल मिडिया भनेको एउटा राम्रो पक्ष हो होइन, अहिलेको जमानामा तपाईँ हामी जस्तो यङलाई त झन् एकदम इम्पोर्टेन्ट कुरा पनि होइन, तर राम्रोसँगै नराम्रो पनि आएका छन् नि विकृतिहरू भनौँ होइन।
मेरो फेसबुकै ह्याक भयो।
अनि त्यस्तो यस्तो ह्याक हुने अझ झन् भनौँ न मोडल सेलिब्रेटीहरूको त धेरै ह्याक हुने हामीले सुनिरहेका हुन्छौँ। यस्तो अवस्थालाई चाहिँ यहाँले कसरी निहाल्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ?
अब त्यो सोचेर हुने कुरा पनि होइन होइन, त्यो एक्कासी भइ नै दिन्छ।
हजुर
तर त्यसलाई आवेशमा आएर केही एक्सन पनि नलिहालौँ। झन् म त मेरो फेसबुक ह्याक हुँदाखेरि ल अघि 5 मिनट अगाडि चलाइरहेको थिएँ, 5 मिनटपछि छैन क्या।
हजुर।
अनि इमेलहरू सबै चेन्ज भइसकेको थियो। म के गर्नु न के गर्नु, मेरो आँखाबाट आँसु नै झरिसकेको थियो क्या। अनि मैले हत्त नपत्त सरहरूलाई कल गरेँ, के गर्ने कसो गर्ने भनेर भने। अनि सरले चाहिँ साइबर क्राइम जाऊँ भने फेरि साइबर क्राइममा मतलबै नगर्दो रहेछ क्या, भन्ने मात्रै क्या, भन्ने मात्रै साइबर क्राइम जाउँ यता गर उता गर भन्नुहुँदो रहेछ, तर अह मतलबै नगर्ने रहेछ।
अहिले त्यस्तो नेपालमा सिस्टम छैन भनौँ न।
अनि त्यहाँ गएर बुझ्दाखेरि चाहिँ 20 जनाले रिपोर्ट गर्नुपर्छ अनि फेसबुक डिलिट हुन्छ भन्नुभयो, तर त्यो पनि गफै रहेछ, त्यो त्यस्तो केही नै भएन। धन्न मैले एकजना दाइलाई चिनेर मेरो फेसबुकबाट 100 जनाको फेसबुक ह्याक भइसकेछ क्या, लिङ्कहरू पठाएर। अनि एकदमै प्रब्लम हुन्छ किनकि कति कुराहरू प्राइभेसी हुन्छ होइन, म्यासेजहरू। मेरो त झन् के भएको भने फोटोसुटको फोटोहरू मैले पब्लिस गरेको थिइनँ, म्यागजिन्सको लागि भनेर राखेको होइन। सर र मेरो कन्भर्सेसन सबै हेरेर क्या, सबै हेरेर फोटोहरू सबै निकालेर profile change, upload, cover change सबै गरिदिएको क्या।
यस्तो चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो भयो, मलाई धम्की पनि आयो त्यतिखेर होइन, धम्की आयो, तर यस्तो मेरो त्यस्तो नराम्रो फोटोजहरू त थिएन, नराम्रो कुराहरू पनि गरेको त थिएन। तर के हुँदो रहेछ भने तपाईँको एउटा साथीले मलाई फेसबुक ह्याक गर्न लगाएको 50,000 दिएर भनेर भन्नुभयो क्या।
ओहो।
ओ my God, के भने भन्ने भएको क्या मलाई त। अनि मैले न्यू आइडी बनाएँ होइन, अनि मेसेज गरेँ त्यो मेरो पुरानो आइडीमा। अनि मलाई त कस्तो धम्की आयो क्या, तैँले मलाई के अरे भिडियो च्याट गर्नुपर्छ, त्यो पनि प्राइभेट भिडियो च्याट गर्नुपर्छ अरे, फेस देखाउनु मिल्दैन होइन, मेरो नाम थर केही पनि नसोध्रे होइन, अनि म तिम्रो फेसबुक दिन्छु रे क्या। अब त्यो के काम, मलाई कामै छैन नि त। तर मलाई चाहिँ रिकभर चाहिँ गर्न मन थियो, किनकि को कोलाई के के चाहिँ मेसेज गएको छ, सरी त भन्नु पऱ्यो नि त भन्ने त्यो चाहिँ फिल थियो, तर भएन, डिलिटै भयो।
हजुर, गाह्रो छ भनौँ न अहिले
एकदमै त्यसलाई गाह्रो नै छ हामीले अब चलाउन, के भन्ने अब त्यसलाई,
चलाउन पनि चलाउनै परेको छ अहिले, सबैजना त्यसमा एक्टिभ हुनुहुन्छ होइन।
त्यही त के भन्नु। मेरो त झन् फेसबुक पेज पनि गयो, इन्स्टा पनि गयो, अनि अब टिकटक छ, टिकटक पनि गयो, सबै गयो क्या।
हजुर, टिकटकमा कतिको एक्टिभ हुनुहुन्छ?
टिकटक चाहिँ म त्यति धेरै युज चाहिँ गर्दिनँ, गर्न चाहिँ गर्छु होइन, तर टिकटक भन्ने बित्तिकै ए बनाइहालौँ यस्ता उतै चाहिँ गर्दिनँ म।
हेर्ने मात्र। हजुर, यहाँको फेभरेट सिङ्गर को हुनुहुन्छ?
मेरो त सबै सिङ्गर गीत भन्ने बित्तिकै सबै नै, बरु के के चाहिँ मेरो आइडलै हुनुहुन्छ होइन, तर सिङ्गर्सहरूमा चाहिँ अब मिठै गाउनुहुन्छ, तुलना गर्नै मिल्दैन।
आइडल। हजुर हजुर। यहाँले भनौँ न अब मोडलिङमै होइन आफ्नो करियर बनाउने सोच्दै हुनुहुन्छ होइन। अहिले के छ भने मोडलिङ 2-4 वर्ष गर्ने अनि बाहिर जाने के छ हुन्छ नि, त्यो सबै चलिरहेकै छ, हामी देखिरहेकै हुन्छौँ होइन। यहाँको चाहिँ के छ त्यो मोडलिङ नेपालमै बसेर म गर्छु भन्ने छ?
मेरो चाहिँ त्यही छ, मलाई चाहिँ कतिले अब 12 सकिसकेपछि आइएल्स गरेर बाहिर जाउँ भन्नुहुन्छ, त्यो आइएल्स गरेर के गर्ने, बाहिर गएर के भाडा मोल्ने, त्यत्रो पढेको के काम लाग्यो त होइन।
हजुर, अवश्य पनि त्यही त, पैसा मात्रै हेरेर पनि त भएन।
अब नेपालमा पनि त छ नि राम्रो गर्न सक्यो भने होइन, मोडलिङ छ, मोडलिङ नगर्नेहरूलाई पनि त राम्रोसँग पढेर जब अफर गर्यो भने त मजाले मन्थली 50-60 थाउजन्ड खान त सकिन्छ नि, ब्याङ्कहरू यताउता गऱ्यो भने पनि। किन बाहिर जानु, आफ्नै देशमा केही गरौँ न, त्यो सोचै छैन रहेछ क्या।
हजुर
मेरो दिदी पनि बाहिर जाने बाहिर जाने भन्दै रिजेक्ट भइदियो भिजा।
हजुर, अहिले फेरि यसो यो भनौँ न समाजमा एउटा चलेको चाहिँ अब घरमा पनि प्रेसर आउने, एउटा टुवेल्भ सक्ने बित्तिकै बाहिर जानै पर्छ भन्ने एउटा घरमा पनि आउने छ नि त। कतिपयको नहोला होइन, कतिपयको आमा बुबाले होइन बाहिर जानु पर्दैन यहीँ गर केही भनेर भन्नुहुन्छ, तर कतिपय चाहिँ होइन बाहिरै पठाउँदा राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ उहाँहरूले होइन। त्यस्तो आमा बुवाहरूलाई चाहिँ हुन्छ नि, कसैलाई नेपालमा बस्न मन हुँदा हुँदै पनि उहाँहरूले प्रेसर गर्नुहुन्छ कि बच्चालाई, अनि उहाँ गएर डिप्रेसनमा पर्ने कति हामीले सुनेका हुन्छौँ नि। यस्तो अवस्थामा चाहिँ यहाँले के चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
आफ्नो क्षमता के अनुसार छ त्यो सोच्नुपर्छ एक त होइन। अब नेपालमा बसेर त्यत्रो पैसा खर्च गरेर आफ्नो छोराछोरीलाई पढाएको हुन्छ होइन, सकि नसकी खान सकि नसकी गरे हुन्छ, बाहिर पठायो, आफूभन्दा टाढा गयो, तर स्यालेरी पनि राम्रो हुँदैन, बाहिर गएर ग्यारेन्टी पनि छैन राम्रो जब पाउँछ भनेर होइन।
हजुर।
त्यत्रो पढेको छ, बरु केही लोन लिएर होइन आफ्नै कम्पनी इस्टाब्लिस गर्नु होइन। अनि कतिले त्यो कम्पनी इस्टाब्लिस गर्यो भने अरू कतिले त जब गर्न पायो नि त, हो कि होइन भन्नु न।
हजुर हजुर।
सजिलो छ नि, गाह्रो छ त छैन नि। अनि त्यो इन्डस्ट्रीबाट केही इन्कमहरू पाएर ब्याङ्क लोनहरू तिर्यो होइन। त्यही भएर बाहिर जानुभन्दा चाहिँ नेपालमा बसेर केही गरे होइन, आफूले अब आफ्नै अगाडि पनि हुन्छ, डर पनि हुँदैन मेरो छोरो बिरामी छ कि यता छ कि उता छ कि भन्ने पनि हुँदैन। त्यही भएर आफ्नो मन हुँदा हुँदा आफ्नो मनमा जे छ त्यही गर्नु। म बाहिर जानु पनि भन्दिनँ, नजानु पनि भन्दिनँ, तर सकेसम्म नेपालमा बसेर केही गरौँ, आफ्नो देशलाई चाहिँ अगाडि बढाऊँ।
हजुर, भनौँ न जेमा कम पर्छ त्यो चाहिँ गर्नुपर्छ, सपनाहरू मारेर हुँदैन भन्नुहुन्छ होइन।
जे कम्फर्ट हुन्छ त्यही गर्नु।
अहिले भनौँ न नेपालमा चलिरहेको यो जुन विकृति छ होइन, मोडलकै कुरा गर्दा पनि टिकटकमा भाइरल भएर आउने होइन, अनि यस्तो अवस्थाले चाहिँ वास्तवमा जसले त्यसको लागि मिहिनेत गर्नुभएको छ होइन, जो चाहिँ यसको हकदार हुनुहुन्छ उहाँहरूको कला चाहिँ अलिकता लुकेको हो कि भन्ने भान भइरहेको छ, यहाँलाई के लाग्छ?
हो हो, त्यो त हो, किनकि हामीले यति धेरै स्ट्रगल गरिरहेको छौँ कि काम पाउन नै एकदमै, मैले अघि पनि भने, काम पाउन एकदमै गाह्रो छ होइन।
हजुर।
कतिको हात ए दिनुहोस् न भन्न जानु होइन, बरु अब केही कामहरू आफूले आफ्नो ट्यालेन्ट देखाएर अगाडि बढ्यो भने पो अरूले काम दिन्छ त। अब त्यो टिकटकमा 15 सेकेन्डको भिडियो देखाएर भाइरल भएर एकछिन राम्रो एक्ट गर्ला अरे होइन, अब उहाँहरूलाई नै अब भिडियोहरू देला अरे होइन, अनि हाम्रो चाहिँ के हुन्छ त?
हजुर, अवश्य।
हाम्रो त केही नै भएन नि त। हामीले यस्तो स्ट्रगल गर्दा हाम्रो केही हुँदैन भने जहाँ अब त्यो 15 सेकेन्डको भिडियो बनाएर टिकटक भाइरल भएर काम पाइरहेछन् क्या मान्छेहरूले, त्यो एकदमै नराम्रो कुरा हो।
हजुर, यसलाई चाहिँ भनौँ न बन्दै गर्नुपर्छ।
बन्द गर्नु नै भन्न चाहिँ भन्न मिल्दैन होइन, तर त्यो 15 सेकेन्डको भिडियो हेरेर, एउटा भिडियो हेरेर काम दिने मान्छे चाहिँ कस्तो भन्छु क्या म।
हजुर, अवश्य पनि भनौँ न एउटा फेसको आधारमा पहिला जस्तो छैन। पहिला त भनौँ न एउटा चिटिक्क परेको हेर्दा राम्रो होइन, जिउटाल पनि मिलेको व्यक्ति भयो भने यसै पनि ल गर होइन भन्ने एउटा जुन चलन छ, अहिले त मान्छेहरूमा भनौँ न शरीरै नभए पनि फेसै नभए पनि होइन, एउटा कला भयो भने त हामी कति देख्छौँ नि त होइन, नेपाली कलाकारी क्षेत्रमा पनि त्यस्ता व्यक्तित्वहरू कति सम्मानजनक हुनुहुन्छ होइन, उहाँहरूलाई हेरेर कमसेकम पनि केही सिक्न पनि होइन।
हजुर,
तर यो विकृतिले चाहिँ अहिले नेपाली समाजलाई नै खोक्लो बनाउने जस्तो भइरहेको छ।
अहिले त भिडियोजहरू युट्युब खोल्यो कि सबै टिकटकको क्या, आफूलाई पनि कति नराम्रो फिल हुने क्या, अब मैले यति धेरै स्ट्रगल गरिरहेको छु, उहाँहरूले कति इजिली पाएको काम, उहाँहरूले पनि त स्ट्रगल गर्नु पऱ्यो नि त, त्यत्तिकै सजिलो छैन नि त।
हजुर हजुर हजुर
हामीले स्ट्रगल गरिरहेछौँ भने त्यही अनुसारको फल अहिले पो पाउँदैनौँ त, भोलि पर्सि त अभियसली पाइन्छ नि होइन। तर उहाँहरूले चाहिँ कति छिटो पाएको त क्या, त्यो जब एउटा टिकटक भिडियो बनाएर क्या, हाम्रो बारेमा चाहिँ केही नै छैन त।
हजुर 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 अवश्य पनि है। एउटा कलाकार भएपछि होइन के कुरा चाहिँ भनौँ न के चाहिँ कलाकारमा हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एक्टिङ मेन त एक्टिङै हो।
एक्टिङ एक्टिङ। हजुर, यस्तो के मतलब भनौँ न एउटा कलाकारले नाग्न नहुने क्राइटेरिया भनिन्छ नि, कतिपय कलाकारहरू के हुनुहुन्छ भने अब रातारात हिट हुने होइन, अनि भोलिपल्ट उहाँहरूको भाउ एकदम बढिरहेको हुन्छ होइन, मिडियाहरू समक्ष पनि नजाने। यस्तो अवस्थामा एउटा कलाकार भएपछि सदाबार यो कलाकारमा चाहिँ यो चिजहरू हुनुपर्छ, अनुशासनदेखि लिएर भनौँ न विभिन्न चिज कुराहरू के हो जस्तो लाग्छ?
यस्तो हो, मिडियाले हामीलाई माथि पुऱ्याउँछ भने मिडियाले हामीलाई तल पनि पुऱ्याउँछ क्या, हो कि होइन भन्नु न।
हजुर, अवश्य पनि।
त्यही भएर हामीले जुनसुकै काम किन नहोस् त्यसलाई चाहिँ हामीले रेस्पेक्टै गर्नुपर्छ क्या। त्यो भाउ खोजेर अगाडि पनि त्यो भाउ खोजेर नि आफूले आफूलाई नोक्सान बनाउँछ, हो कि होइन भन्नु न। अनि अब इन्टरभ्यू दिने कुराहरू आउँछ भने पनि बिचरा उहाँहरूले त सपोर्ट गर्नुभयो नि त अगाडि होइन, त्यो त खोइ हेरेको त, उहाँहरूले खोजिरहनु भएको छ, अब चलिसकेको छ, अब हामीले गरेर हामीले पनि त सपोर्ट गरिरहेको छ, हाम्रो च्यानलमा आएर पनि त इन्टरभ्यू दिनु पर्यो भन्ने कतिको सोच हुन्छ भने उहाँहरूले मतलबै गर्नुहुन्न।
हजुर
त्यो सानोतिनो इन्टरभ्यू लिने त्यो दिदीहरूलाई पनि उहाँहरूले मतलबै गर्नुहुन्न क्या, त्यस्तो कहिले पनि गर्नु हुँदैन, किनकि काम भनेको काम हो, हामीले रेस्पेक्ट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
हजुर, अवश्य पनि।
त्यो भाउ देखाएर आफूले आफूलाई पनि एफेक्ट गर्छ, कामलाई पनि एफेक्ट गर्छ।
हजुर, मुभी चाहिँ कति हेर्नुहुन्छ यहाँले?
ठिकै, मुभी त ठिकै नै हेर्छु, हेर्न चाहिँ हेर्छु।
नेपाली मुभी कुन हेर्नुभएको थियो लास्ट टाइम?
मैले छक्का ए के अरे छ माया छ पक्कै।
छ माया दसैँमा।
हजुर, त्यसपछि हेरेको छैन।
यहाँसँग धेरै कुराकानी भयो होइन, अनि अन्त्यतिर नै आइसकेका छौँ। जाँदा जाँदै भनौँ न यहाँको मनमा लागेका र मैले सोध्न छुटेका केही कुराहरू छन्?
त्यस्तो केही छैन, हजुरले सबै सोधिसक्नुभयो।
हजुर, जाँदा जाँदै लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, कलाप्रेमी होइन, भाइ बहिनी जो यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
नमस्ते, thank you, मलाई आजसम्म सपोर्ट गरिदिनु भयो अनि आउँदो दिनहरूमा पनि अझै सपोर्ट गरिदिनु होला। अनि मेरो इन्टरभ्युज हेरेर हाम्रो केही मिस्टेक भएको छ त्यो पनि भनिदिनु होला, हामी सुधार्नेछौँ होइन।
हजुर, अवश्य पनि।
अनि अझ पनि हजुरको माया अनि साथको एकदमै खाँचो परेको छ, अनि अगाडि बढ्नलाई यसै गरी हेल्प गरिदिनु होला भन्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई थोरै भए पनि समय दिनुभयो, यसको लागि लाइफ ओके टेलिभिजन हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु।
Thank you हजुरलाई पनि, thank you.
Thank you so much. आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो भनौँ न विगत केही समयदेखि नेपालको मोडलिङ क्षेत्रमा लागेर सानै उमेरमा नै भनौँ न धेरै म्युजिक भिडियोहरूमा अभिनय गरेर आफूलाई प्रमाणित गर्नुभएकी मोडल हुनुहुन्छ उहाँ मनिषा सापकोटाजी। हामीले उहाँसँग धेरै कुराकानी गऱ्यौँ, कतिको गाह्रो छ त नेपालमा मोडलिङ गर्नलाई, नेपालको सन्दर्भमा के गर्नुपर्छ भन्ने विषयमा धेरै चर्चा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार, हेर्दै गर्नुहोस् लाइफ ओके टेलिभिजन। शुभ दिन।